पाटन क्याम्पसमा ब्याचलर पढ्दैछु। त्यही हो, अहिले सेकेन्ड इयर।
कुन इयर?
काठमाडौँ बसेको लगभग 12 वर्ष भयो। अनि म चाहिँ 2066 सालदेखि काठमाडौँ बसेको अनि उपचारकै काममा बसेको। खास मैले चाहिँ यो पठाओ भन्ने थाहै थिएन। अनि साथीहरूले ल पठाओ यसो यसो अरे, बङ्गलादेश कम्पनी रे, नेपालमा पनि आएको रहेछ, हामीले चलाउन सकिन्छ, त्यसो गाह्रो छैन भनेर भन्नुभयो साथीहरूले। अनि त्यसपछि जोइन गरेको। यसमा चाहिँ धेरै क्रिटिकल कन्डिसनहरू पनि आउँछ होइन। अब जस्तै हामी त काम गर्ने मान्छे, अब काम गर्छु भने एउटा पैसा कमाउने उद्देश्यले हिँडेको हुन्छ होइन। अब त्यस्तो कन्डिसनमा कस्तो हुन्छ भने अलिकति हाई लेभलको मान्छेहरूले के गरिदिन्छ भने अब रिक्वेस्ट पठाउँछ, अब हामीले त एक्सेप्ट गरिन्छ। एक्सेप्ट गरेपछि लिन जाँदाखेरि अब कुनैले भन्छ होइन, यस्तो रहेछ चार पाङ्ग्रे कसरी जाने, हामीलाई गाह्रो हुन्छ, हामी नजाने भनेर अब कुनैले त त्यो रिक्वेस्ट क्यान्सल गरिदिनुहुन्छ होइन। अनि त्यसमा पनि अब ठिकै छ भनेर हामी के भन्दिनौँ, अब ठिक छ, तपाईँको इच्छा हो, तपाईँ जानु मन लाग्छ भने ठिक छ, छैन भने अब हामी अर्को पाइहाल्छ नि भन्ने हिसाबले हामी हिँड्छौँ। अब धेरै कन्डिसनहरू आउँछ अब त्यसमा। अब कुनैले त पैसा अब सबै दिँदैन। अब जस्तै 97 रुपिस भएको छ भने 90 रुपियाँ मात्रै दिने होइन, अब 7 रुपिस कहाँबाट ल्याउने भनेर भन्नुहुन्छ होइन। अनि ठिकै छ भनेर त्यसमा नि अब कर गर्ने कुरा नि हुँदैन नदिएपछि होइन। त्यस्तै त्यस्तै कन्डिसनहरू आइरहेको हुन्छ। अब कुनै मान्छेहरू त एकदम हुन्छ नि हामीलाई हौसला दिने, अब राम्रो काम गर्नुभएको छ, तपाईँ यस्तो मान्छे भए पनि यसरी गरिरहनु भएको छ, हामीले त गर्न सकेका छैनौँ भनेर हौसला दिनेहरू पनि भेट्नुहुन्छ। त्यस्तो पनि। म पठाओमा आबद्ध भएको त लगभग 1.5 वर्ष भयो। अनि 1.5 वर्ष अगाडि मैले जोइन गरेपछि 1 महिना जति मैले कन्टिन्यू गरेँ। अनि त्यतिखेर त झन् अहिलेको जस्तो यो अवेरनेसहरू हुँदैन थियो, अपाङ्ग सम्बन्धी ज्ञान त्यति थिएन होला सायद होइन। त्यतिखेर त धेरै समस्याहरू भोग्नु पर्थ्यो। अनि मैले बिचमा त्यसपछि पढाइमा नि बिजी भएँ अलिकति। अनि मैले नयाँ अफिसमा जोइन गरेँ, हब नेपाल प्राइभेट लिमिटेड भन्ने त हरसिद्धिमा थियो, त्यहाँ जोइन भएपछि नभ्याउने भयो। अनि त्यसपछि मैले बिचमा त्यसलाई स्टप गरेँ। अनि स्टप गरेँ अनि काममा बिजी, अनि अब पढाइमा बिजी गर्दा गर्दै अब लकडाउन भयो। अनि लकडाउनमा त अब चलाउने कुरै भएन। त्यसपछि लकडाउन खोलेपछि अब फेरि सुचारू गर्ने भन्ने हिसाबले फेरि जोइन गरेँ। अहिले जोइन गरेको लगभग 2 महिना जति भयो पठाओमा। अहिले चाहिँ रेगुलर जस्तै नै हो मेरो। अब भर्खर भर्खर अर्को नयाँ अफिस जोइन गरेको छु, त्यो पुरानो छाडेर होइन। अनि त्यसमा दिउँसो बिजी हुन्छ, अनि बिहान बेलुका चाहिँ पठाउलाई नै टाइम दिन्छ। पछाडि कुरा काट्नेहरू धेरै आउँदो रहेछ होइन, यस्तो छ अब मान्छे यस्तो छ, अपाङ्ग छ, अब यस्तो मान्छे जन्मिनु भन्दा नजन्मिनुकै बेस भन्ने पनि हुँदो रहेछ होइन मान्छेहरू। तर अब जन्म लिएपछि अब के न के गर्नै पर्यो होइन, मान्छेको अगाडि के गरेर देखाउनै पर्यो भन्ने हिसाबले चाहिँ मैले मान्छेले अब जति कुरा काटे पनि म तिनीहरूसँग कहिले झगडा गर्ने, उनीहरूलाई अब नराम्रो बोल्ने कहिले पनि गरेन। उनीहरूले जस्तो बोले पनि म आफूभित्रदेखि ठिक छु भने म त्यसमै खुसी छु भनेर चाहिँ मैले अगाडि बढ्ने कोसिस गरेँ होइन। अब पहिला त मेरो गाउँमा त अब यो इन्फ्रास्ट्रक्चरको दृष्टिकोणले हेऱ्यो भने त कुनै पनि यो डिसेबल फ्रेन्डली छैन होइन। अहिलेको हिसाबमा चाहिँ पहिलाभन्दा अलिकति चेन्ज आएको छ। अनि मेरो गाउँघरको जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू हुन्छ नि, अब उहाँहरूले पहिला पहिला जे जस्तो अब कुरा गरे पनि होइन, अहिले चाहिँ त्यस्तो दृष्टिकोणले हेर्नुहुन्न। किनभने अब म अलिकति एजुकेटेड पनि भएको छु होइन, अलिकति आफूले आफूलाई बुझ्ने भएको पनि छु होइन। आफूले हुन्छ नि गाउँठाउँमा सक्ने सहयोग पनि गर्न भ्याएको छु। त्यसले गर्दा चाहिँ अहिलेको चाहिँ पहिलेको भन्दा अलिक चेन्ज भएको जस्तो लाग्छ मलाई। मैले भोगेको र देखेको अनुसार चाहिँ अब नेपाली समाजमा चाहिँ कस्तो छ भने यो आर्थिक हिसाबले सपोर्ट गऱ्यो भने सबै थोक हुन्छ भन्ने हुन्छ होइन। तर मेरो हिसाबमा चाहिँ त्यस्तो होइन, आर्थिक हिसाब मात्र होइन, उसलाई चाहिँ हुन्छ नि काममा काम गर्ने, पढाइमा आफू कसरी बाँच्ने होइन, आफूले आफूलाई कसरी चिन्ने भन्ने त्यस्तो कुराहरूमा चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। आर्थिक हिसाबले सपोर्ट गर्दा त आज हुन्जेल चाहिँ सपोर्ट गर्ने होइन, भोलि नहुँदा कसरी सपोर्ट गर्ने, त्यस्तै हुँदो रहेछ होइन। त्यसले गर्दा चाहिँ यो आर्थिक हिसाब भन्दा भन्दै हुन्छ नि मान्छेलाई पढाइमा कसरी अगाडि बढ्ने, आफूले आफूलाई कसरी काम गरेर आफै बाँच्न सकिन्छ भने यो विभिन्न यो कार्यक्रम अथवा घरबाट धेरै पछाडिबाट सपोर्ट गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ त्यो उसलाई चाहिँ लङ टर्मसम्म चाहिँ उसले आफ्नो लाइफमा जिउने तरिकाहरू सिक्न पाउने रहेछ। मेरो भोगाइमा चाहिँ त्यस्तै हो। पठाओबाट गऱ्यो भने राम्रै हुन्छ, तर पहिलाको दाँजोमा चाहिँ अहिले रिक्वेस्ट धेरै आउँदैन। पहिला त अब राइडरहरू धेरै हुनुहुन्न थियो, अहिले त जताततै पठाओकै पठाओ देखिन्छ होइन। त्यसले गर्दा मान्छे अलि राइडर पनि धेरै भयो, युजर धेरै भएन, युजरभन्दा राइडर धेरै देखेँ क्या अहिले। त्यसले गर्दा चाहिँ त्यति सोचे जस्तो अहिले चाहिँ इन्कम हुँदैन, केही सुविधा छैन खास हेर्दाखेरि चाहिँ पठाओ अफिसबाट चाहिँ। अब उनीहरूले अब 20% अब उनीहरूको त्यो सिस्टममै कटाउँदै जान्छ होइन। अब 500 पुग्ने बित्तिकै हामीलाई सस्पेन्डमा हालिदिन्छ, अनि 500 तिरेपछि बल्ल हामीलाई त्यो सस्पेन्डबाट हटाइदिने हो। अनि अटोमेटिकली अब उनीहरूले जोड्दै जोड्दै जाने, अनि त्यसले गर्दा चाहिँ हामीलाई अलिकति 20% भनेको त अब दिनभरि गऱ्यो भने 700-800 उनीहरूलाई तिर्नैपर्छ। किन 2000, मैले 2000 कमाएँ भने 200 उनीहरूलाई दिनु पऱ्यो होइन। अनि त्यसले गर्दा सन्तुष्टि चाहिँ छैन। अफिस जोइन गरेपछि मैले बेलुका 5:30देखि 10:30सम्म गर्छु। बिहान चाहिँ कहिलेकाहीँ मात्रै, अब बिहान भ्याएको बेला अब आफू एक्लै बसे चाहिँ खाना बनाउने हरेक कुरा घरको काम पनि भ्याउनुपर्छ, त्यसले गर्दा बिहान चाहिँ प्रायः गर्दिनँ, कहिलेकाहीँ मात्रै हो। म बेलुका चाहिँ 5:30देखि 10:30 11 बजीसम्म चाहिँ कन्टिन्यू गरेर आउँछु। हौसला दिने मान्छेहरू भेट्नुहुन्छ होइन। यो हौसला दिने मान्छेहरू चाहिँ जुन लो लेभलको मिडल क्लासको हुन्छ नि मान्छेहरू, उहाँहरूले चाहिँ हौसला दिनुहुन्छ। उहाँहरू चाहिँ एउटा शिक्षित व्यक्ति जस्तो लाग्छ होइन। जस्तै ठुल्ठुलो अपार्टमेन्टको मान्छेहरूले अब रिक्वेस्ट पठाउँदा हामी लिन जान्छ होइन। लिन जाँदाखेरि अब अलिकति उनीहरू त अलि स्ट्यान्डर्ड हुन्छ, तर पनि अब चढ्न मान्दैन क्या, तपाईँ यस्तो रहेछ उस्तो रहेछ हामी नचढ्ने भनेर भनिदिनुहुन्छ होइन। तर ठिक छ, केही छैन, अब अलि एजुकेटेड मान्छेहरू पनि त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ बुझ्यो पठाओबाट। अब हुन्छ नि, अब मलाई यस्तो प्रब्लम छ, मलाई यस्तो गाह्रो हुन्छ यसो चढ्नलाई, म जान सक्दिनँ सरी भने नि हामी बुझ्छौँ होइन। तर सिधै हामी तपाईँसँग जाँदैनौँ, यस्तो रहेछ उस्तो रहेछ भन्दाखेरि चाहिँ अलिकति डाउन गरे जस्तो लाग्छ क्या मलाई चाहिँ। इन्करेज भन्ने चाहिँ शब्दै आउँदैन उनीहरूको मुखमा।